जुन तुलसा कलेक्सनमा काम गर्ने बहिनी एकजना दुई थुप्रैजना निस्किए अरे, त्यो 5-6 महिना अगाडि नै होला, मेरो पसल खोलेको धेरै भएको छैन। तुलसा कलेक्सनमा काम गर्ने एकजना मनिषा है, मनिषा भन्ने बहिनी मेरोमा काम गर्न आएको थियो। अनि उसले सबै कुरा भनेको छ। त्यो कुरा भन्दाखेरि म नै छाँगामा चढेँ, अब झरेँ। उसले त प्रत्यक्षदर्शी हो नि त। उसले जहिलेदेखि पसल खुल्यो त्यसलेदेखि ऊ बसिरहेको मान्छे अरे, पछि के के भएर अब निस्क्यो। अर्को एकजना बहिनी निस्केर अर्को त्यो अर्कोतिर गएको छ होइन, उसको नाम लिँदाखेरि डराउँछ, नाम लिन त्यही भएर।
जस्तोलाई फेरि साथ दिन आउने त्यस्तै आइमाईहरू होइन। फेरि अहिले यसरी चाहिँ अब चाइनाबाट एकजना सफल व्यवसायी भनेर रुँदै कराउँदै आए एकजना आइमा अब मिडियामा आइसक्यो।
फिटमेन्ट भाइले भने जस्तो चाहिँ अरूलाई रुवाएपछि आफूले पनि रुनुपर्छ, अरू महिलालाई रुवाएपछि, अर्काको छोराछोरीलाई रुवाएपछि आफूले पनि रुनुपर्छ। उसले कति के के करतुत गरेको थियो भने जस्तो म भन्ने पक्षमा छैन आज होइन। चिमोरिया सर, हाम्रो अटोमोबाइल्सको चिमोरिया सर, बिना म्याम अनि बिना बहिनी अनि चाहिँ नेपाल प्रहरी चाहिँ मलाई यो भिडियो डिलिट गर्न नभन्नु होला। अरू बेला भिडियो बनाउँदाखेरि चाहिँ अनुसन्धान भइरहेछ, प्रहरीले नबोल्नु भनेको छ, नलेख्नु भनेको छ, म्याम प्लिज भिडियो हटाइदिनु भनेर चाहिँ फोन आउँथ्यो चिमोरिया सरको होइन, मैले स्वस्फूर्त रूपमा बोल्दाखेरि। अनि मैले अनि भिडियो बनाइसकेपछि अनि के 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 आइसकेपछि उताबाट के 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 चिमोरिया सरको भिडियो फोटो जोडेर आवाजहरू के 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 त्यो बनावटी के के आइसकेपछि चाहिँ बिनालाई डिप्रेसन छ, एकदमै गाह्रो भएको छ, म्याम प्लिज के अरे मलाई मार्नै आँटे क्या यिनीहरूले भनेर बिना रोइरहेछ, भिडियो हटाइदिनु भनेर यस्तो खालका मलाई आउँथे कति भिडियो बनाउँदाखेरि पनि। अनि डिलिट गर्न लाउनुहुन्थ्यो क्या, उहाँसँग म रिसाउँथेँ भने आफ्नो तरिकाले भिडियो बनाइरहेको हुन्छ, सञ्जालमा आएको कुरा भनेर रिसाउँथेँ। तर अहिले चाहिँ चिमोरिया सर आफूले मलाई फोन गर्नुभयो। म चाहिँ नेपाली काङ्ग्रेसको र्यालीमा थिएँ, अहिले म हतार हतार घर आएर मलाई फुर्सद पनि छैन। सम्भवतः यो जसले जे भन्नुहोस् मलाई सरोकार हुँदैन, सम्भवतः यो पहिलो र अन्तिम हुन्छ, कुरा पुग्यो भने, पुगेन भने फेरि अर्को हुनसक्छ है। अनि म यहाँ मेरो मसँग जोडिएको पर्सनल कुरा भन्न चाहन्न, म मसीहरू हालिरहेको छु, फुर्सद भएर पनि होइन, खाना पनि पकाएको छैन। र चिमोरिया सरको फोन आयो अनि मैले के हो त कुरा भन्दाखेरि म्याम हामी त यसरी बाहिर आएर पहिला पनि बोलेको होइन, रोना धोना गर्न पनि सकिँदैन, अनि के हो त भनेको अब आज चाहिँ पुलिसले प्रहरीले अब 6-7 महिना 7-8 महिना कतिको अनुसन्धान पछि चाहिँ प्रहरीले फाइल चाहिँ अदालतमा बुझाउँदैछ के। अनुसन्धान भइसकेपछि त प्रहरीले फाइल अनुसन्धानमा के अरे अदालतमा पुर्याउँछ नि त। अनि पहिला उसैले भने अनुसार चाहिँ पक्राउ पुर्जी निकालेको हो भने म कसरी चाइना आइपुगेँ हो, त्यति बेला पक्राउ पुर्जी निकालेको हो हामीलाई पनि भन्नुभएको, हामीले सोद्धाखेरि त्यही आज्ञाको केस चल्दाखेरि। अनि अब प्रमाणहरू पत्ता नलगाई, प्रमाण आफूसँग नभइकन प्रहरीले यत्तिकै केटी मान्छे होइन, त्यहीमाथि राजनीतिक पहुँचको आडमा भएको मान्छेलाई चाहिँ समातेर अनुसन्धान गरेन क्या। हाम्रो लक्ष्मी खतिवडा दिदी हुनुहुन्छ नि, त्यति बेला आर्जु राणाको कत्रो पावर थियो, लक्ष्मी दिदीको कत्रो पावर थियो होइन। अनि त्यतिखेर पक्राउ पुर्जी निकालेको हो रे, तर पक्राउ पुर्जी अनि पक्रिन नेपाल प्रहरी नै डरायो कि के भयो, पक्राउ गरेन, ऊ चाइना पुग्यो। अनि बल्ल बल्ल अनुसन्धानहरू सबै अनुसन्धान भइसकेपछि पसलको स्टाफहरू पहिला सबैलाई अनुसन्धान गरिसकेपछि अब आज सबै अनुसन्धान सकिसकेपछि अब अस्ति चाहिँ कति दिन अगाडि, 6-7 दिन अगाडि, कति दिन अगाडि चाहिँ यहाँ मानभवनमा कि कहाँ रहेको ललितपुरको पसल पनि बरामद गयो, सामानहरू लग्यो प्रहरीले। र आज चाहिँ प्रमाणहरू फेला पारिसकेपछि सबै पुगिसकेपछि चाहिँ प्रहरीले अदालतमा फाइल बुझाउनुपर्छ। अब नेपालमा भएको भए चाहिँ प्रहरीले 24 दिनदेखि चाहिँ 3 महिना 90 दिनसम्म चाहिँ भित्र कस्टडीमा राखेर अनुसन्धान गर्न पाउँछ प्रहरीले हो। त्यही भए अनुसार चाहिँ अब आज फाइल बुझाउँदैछ अरे चिमोरिया सरले भन्नुभएको। अब यसरी मिडियामा आएर चाहिँ प्रहरीलाई ब्लेम लगाएपछि कसले पैसामा बिक्यो, कसले के गर्यो, यता र उति महिला प्रहरी महिला डिएसपीलाई पनि आरोप लाएर कुरा आइसकेपछि अब नेपाल प्रहरी पनि चुप लागेर बस्दैन। अब नेपाल प्रहरीको यो मिडियामा जान्छ पनि गइसकेको छ अरे कुरो, नेपाल प्रहरी पनि मिडियामा बोल्न सक्छ है। कुमार सरको भनाइ अनुसार चाहिँ प्रवक्ताले नै भन्नुपर्ने हुन्छ, किनकि चाइनामा बसेर चाहिँ एउटा सानो बच्चाको छोरी हुर्काउँदै गरेको छोरी साथमा भएको आमाले यसरी रोइ कराई गरेर अरूसँग गुहार मागिसकेपछि अब अख्तियार र नेपाल प्रहरी सबैलाई गुहारिसकेपछि होइन एकहोरो कुरा सुनेर अब मिडिया म्यानुपुलेटिङ भएर अब सबैजनाले सहानुभूति दर्शाइरहनु भयो होला होइन। अनि अब नेपाल प्रहरीले पनि यतिकै उसको आरोपलाई चुपचाप लागेर बस्न हुँदैन, ऊ पनि मिडियामा आउँछ र 6-7-8 महिनाको अनुसन्धानपछि चाहिँ फाइल आज फाइनली अदालतमा पुर्याउँदैछ है।
अनि मलाई चाहिँ तपाईँलाई चाहिन्छ भने म प्रमाण उनीहरूले जे पाए त्यही भन्दा हुन्छ भने हाम्रो पनि प्रमाण पेश गर्न सक्छौँ, मसँग भोइस मेसेज पनि छन्, मसँग चेकहरू पनि छन् भनेर चिमोरिया सरले भन्दै हुनुहुन्थ्यो। मलाई अहिले त्यो आवश्यक भएन, मैले बोल्नुपर्ने म सामान्य कुरा बोल्ने हो होइन। अनि अब खाएको विष लाग्छ, नखाएको विष लाग्दैन, बुझ्नुभयो नि। पहिलाको जस्तो जथाभावी गर्ने नेपाल प्रहरी छैन। अनि अर्को कुरा तपाईँहरूले हामीले कसरी विश्वास गर्न सक्छौँ, हाम्रो लक्ष्मी खतिवडा दिदीको कति धेरै पहुँच पनि छ। लक्ष्मी खतिवडा दिदीलाई केही पऱ्यो, उहाँले केही पऱ्यो भने हामीले नै पनि उहाँसँग हेल्प माग्छौँ। उहाँले प्रहरीको माथिल्लो माथिल्लो उहाँको आफ्नै साथीहरू पहुँचहरू छ। लक्ष्मी दिदीको मान्छेलाई चाहिँ यत्तिकै प्रहरीले यस्तो गर्न सक्दै सक्दैन। अनि अब तपाईँहरूले देखिरहनु भएको छ, पहिला पहिला भिडियोहरू पनि कस्तो कस्तो आउँथ्यो, हामीले देखिरहेछौँ होइन। अनि लक्ष्मी दिदी त्यस्तो, लक्ष्मी दिदी त्यति छोरी जस्तै माया, छोरी जस्तै माया केयर गरेर राखेको मान्छेलाई लक्ष्मी दिदी आफै प्रहरीको कानुन पढेको विद्यार्थी, उहाँले वकालत पनि गर्न सक्नुहुन्थ्यो होइन। अनि गर्न सक्नुहुन्छ अझै पनि चाहनुभयो भने। कानुन पढेको विद्यार्थी, उहाँलाई अदालत, कानुन, प्रहरी त सबै साथीहरू जस्ता नै हुन्, सबै थोक थाहा छ। अब लक्ष्मी दिदी यत्रो अनि त्यत्रो अगाडिको पहुँच त्यत्रो हुँदा हुँदै यत्तिकै प्रहरीले त्यत्रो मान्छेको आडमा रहेकोलाई प्रहरीले यत्तिकै जान जान जथाभावी गर्छ? के हो पहुँच, पावर, पैसा भनेको कहाँ छ? पावर चाहिँ चिमोरियाहरूको पावर कहाँ छ? छैन, छ त त्यही एउटा अटोमोबाइल छ होइन। प्रहरीले अनुसन्धान त गर्नु पर्यो। अनि फेरि त्यो सादो बाटोको प्रहरी वृत्त भनेको त्यत्रो ठुलो जिल्लाको पनि होइन, केही पनि होइन, त्यो भनेको एउटा सामान्य सानो ठाउँ हो होइन। अनि चाहिँ अब प्रहरीलाई त प्रहरीकोमा मुद्दा गइसकेपछि उसले आफ्नो अनुसन्धान त गर्छ नि, गर्दैन? अनि जे सही गलत भनेर त अनुसन्धानपछि अदालतले ठहर गर्ला नि त, हो कि होइन भन्नुहोस् त। मैले चाहिँ बुझेको कुरो यही हो नि। अर्को कुरा के हो भने चाहिँ जुन तुलसा कलेक्सनमा काम गर्ने बहिनी एकजना दुई थुप्रैजना निस्किए अरे, त्यो 5-6 महिना अगाडि नै होला, मेरो पसल खोलेको धेरै भएको छैन। तुलसा कलेक्सनमा काम गर्ने एकजना मनिषा है, मनिषा भन्ने बहिनी मेरोमा काम गर्न आएको थियो। अनि उसले सबै कुरा भनेको छ। त्यो कुरा भन्दाखेरि म नै छाँगामा छरेँ, अब झरेँ। उसले त प्रत्यक्षदर्शी हो नि त। उसले जहिलेदेखि पसल खुल्यो त्यसलेदेखि ऊ बसिरहेको मान्छे अरे, पछि के के भएर अब निस्क्यो। अर्को एकजना बहिनी निस्केर अर्को त्यो अर्कोतिर गएको छ होइन, उसको नाम लिँदाखेरि डराउँछ, नाम लिन त्यही भएर गएको छ। अनि अर्को एकजना बहिनी चाहिँ मेरोमा आएको थियो, अहिले छैन ऊ मलाई। अनि त्यतिखेर पनि त्यो आगेमा केस भएको बेलामा ऊ निस्क्यो होइन। अनि उसले सबै कुरा भनेको छ। अनि उसलाई पनि प्रहरीले बोलाएर चाहिँ उसँग रिलेटेड जो पनि मान्छे हुन्छ प्रहरीले बोलाएर सोधपुछ गरेको, मनिषालाई पनि सोधपुछ गरेको होइन। अनि यस्ता थुप्रैलाई सोधपुछ गरेकै 3-4 महिना कति भइसक्यो। थुप्रैलाई सोधपुछ गरेर सबै थोक एकदमै धेरै कहाँ कहाँ अनि हो त्यस्तै त्यो के भन्छ कहाँ कहाँ के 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 थुप्रै चिजहरू होइन। अनि कताबाट पैसा आयो, के भयो, कसो भयो, यस्ता यस्ता धेरै जो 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 पनि इन्भल्भ छन् उसको अकाउन्टमा जहाँ जहाँ जस जसबाट जसरी पनि पैसा आएको छ ती सबै हेरेर प्रहरीले चाहिँ अब ब्याङ्क एकाउन्ट नै रोका भइसकेपछि सबै थोक गरेको हुन्छ नि त अनुसन्धान होइन। ठाडै चाहिँ पब्लिकले प्रहरी चाहिँ गलत हो भन्न मिल्दैन के। एक कुरा सुनेर कसैले चाहिँ सोसियल मिडिया म्यानिपुलेटिङ गर्न सक्ने क्षमता भएको मान्छेले रोइकराई गर्ने बित्तिकै चाहिँ नेपाल प्रहरी गलत हो, ऊ सही हो भन्न मिल्दैन के, अनुसन्धान भइरहेको कुरा होइन। अब त्यही पनि यहाँ यस्तो रोइकराई भइसकेर मिडियालाई ए के अरे प्रहरीलाई नभनेको भए मैले पनि बोल्ने कुरा हुँदैन थियो, किनकि अनुसन्धान भइरहेको कुरामा बोल्न पनि हुँदैन। अब यसरी ठाडै प्रहरीलाई ब्लेम लगाइसकेपछि प्रहरी पनि चुप लाएर बस्दैन होला, ऊ पनि प्रहरीले पनि मिडिया मार्फत चाहिँ प्रष्टीकरण दिन्छ होला जस्तो दिन्छ होला र चिमोरिया सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो। अनि अब यस्तो यत्रो 6, 7, 8 महिनामा यत्रो कति कति लाग्यो होला भन्नु त। यत्तिकै पहुँच पावर उता त्यो तुलसा कलेक्सनको पहुँच पावर नभएको प्रहरीले चुपचाप लागेर थुन्थ्यो नि, चाइना कहाँ जान दिन्थ्यो र? भदौमै त्यति बेलै पक्राउ गरेर थुनिसक्थ्यो कि। यो पहुँच पावरकै उस डरले चाहिँ पक्राउ पुर्जी निकालिसकेपछि पनि पक्राउ नगरेको हो कि। अनुसन्धान गरौँ हो कि होइन भनेर पक्राउ पुर्जी निकालेको 35 दिनसम्म त सायद सम्भवतः त्यो पक्राउ पुर्जी पनि खारेज हुन्छ होला होइन।
अब त्यत्रो पक्राउ पुर्जी निकालिसकेपछि नेपालको एयरपोर्टबाट जान किन दियो प्रहरीले भन्दाखेरि अब यो त पहुँचवाला मान्छे हो, फेरि ऊ पनि काङ्ग्रेसको मान्छे अरे है, त्यसले भन्नु त लक्ष्मी दिदीले काङ्ग्रेसको मान्छे हो, म पनि काङ्ग्रेसको मान्छे हो। अनि त्यत्रो काङ्ग्रेसको मान्छे, त्यत्रो त्यो आर्जु राणा चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि तपाईँहरूले देख्नुभयो होला तिजमा मोतीको माला लगाइदिएको। अनि त्यत्रो पहुँच भएको मान्छेलाई को डरले, मान्छेलाई डरले नै नेपाल प्रहरीले सम्भव पक्राउ नगरेको होला, जान दिएको होला होइन। पक्राउ पुर्जी निकालिसकेपछि अब 7-8 महिनामा सबै अनुसन्धान पुरा भइसकेपछि अनि पसल सामान बरामद गर्यो अनि अब पक्राउ गरेर यहाँ ल्याउने भनिसकेपछि यो रोइ कराई भएको होला। प्रहरीलाई सरासर गलत भन्न हुँदैन कि अब अदालतमा पुग्छ आज फाइल। त्यही भएको भएर जथाभावी चाहिँ अब कसैलाई गाली गर्ने ओर्ने चाहिँ तपाईँहरूले पनि नगर्नु होला। यो अदालतको कुरा हो होइन, प्रहरीको मात्रै होइन, अदालतमा पुगिसकेको कुरा। अदालतले नै पक्राउ, अदालतले।
केटीहरू सबै भने होइन कि कोही कोही मान्छेहरू चाहिँ उनीहरूभन्दा अलिक धेरै नै जान्ने छन्, स्मार्ट छन् भन्ने, तर त्यसमा कम्पिटिसन गर्न सकिँदैन। कम्पिटिसन गर्न नसकेपछि त्यही लेभलमा जान नसकेपछि के गर्ने, अर्कोसँग सुत्छ, यो गर्छ त्यो गर्छ। केटालाई कसरी भन्छ, केटालाई बेस्सो भन्छ कसैले, कसैले केटोलाई रन्डो भन्छ, त्यति धेरै भनिन्छ। कतिवटालाई बुढी कलेक्ट गरिराखेको भन्छ, भन्दैन। भालुलाई के भन्छ, भालुको केटालाई भन्छ, भन्दैन नि होइन। केटालाई मात्र किन भन्छ भन्दाखेरि अनि हुँदा हुँदा केटी मान्छेलाई नै छ नि त्यो यसरी आइडेन्टिफाई गरेर राख्दा छ कि होइन, इन्टरनलाइज मिसोजिनी भन्छ नि, भित्र मनदेखि नै होइन। केटीले केटीको चाहिँ विरोध गरेर तँ त स्पेसल होस् किनकि तैँले मसँग मात्र लोयल भएर बसेको छस्। त्यहाँ लोयल्टीको अथवा सत्यताको यथार्थको केही कुरा हुँदैन क्या, त्यहाँ मात्र अर्को मान्छेलाई कसरी हुन्छ भित्रसम्म हानेर यसको व्यक्तित्व यसको चरित्रलाई चाहिँ हानि गरेपछि मैले कसरी यसलाई दबाउन सक्छु भन्ने हिसाबले छ नि, कसरी तल खसाल्न सक्छु, यसको क्रेडिबिलिटी कसरी तल झार्न सक्छु भनेर जो कोहीले जब चाहिँ यस्तो उस्तो भनेर लेखेपछि कुनै लेभलै छैन के कुराहरू के भने जसले जबसम्म तपाईँको शारीरिक रूपमा कसरी भन्छ, तपाईँलाई चरित्रमा यसरी गर्न थाले, प्रश्न गर्न थालेपछि बिचरा खटै डराएछ, अब के गर्ने, लास्टमा त एउटा यन्त्र के चरित्र हत्या त्यही भइरहेको देखिँदैन। यहाँ म त्यही सम्झिन्छु कि कतिजनाले कसैले एक्लो गरेर खाएको देखेर मान्छेलाई कति चाहिँ केटी मान्छे नै हुन्छ कि, किन भन्नु न, उनीहरू त्यस्तै आफ्नो एकदम पीडित उसमा हुन्छन् सम्बन्धमा, अनि अर्को मान्छेले गरेको देखेपछि उनीहरूलाई कसरी गर्यो, आफूले गर्न नसकेको कुरा अर्कोले गर्यो, त्यो भनेपछि डाहा भएन, कसरी गर्न सक्यो भने जस्तो हुन्छ नि त होइन। अब यहाँ छोराछोरी क्या भनौँ न, कसैतिर कुरा गऱ्यो होइन, छोराछोरीहरू नेपालबाट आउँछन् काम गर्नलाई, कति मिहिनेत गरेर पढ्नलाई, विद्यार्थीको भिसा, अनि के कसैसँग के कुरा गर्दा ए त शरीर बेचेर त कमाउँछ नत्र कसरी कमाउँछ त भनेर त्यतातिर बच्चाहरूलाई स्टुडेन्ट भिजामा आउँछ तिनीहरूले सबैले शरीर बेचेर बिताउँछ अरे क्या, सबै सुगर ड्याडी हुन्छ अरे, सबैले चाहिँ नि वेश्यावृत्ति गर्छ, सबैले चाहिँ यो कसरी के, अनि शरीर किन्ने चाहिँ को हुँदो रहेछ भनेर सोचिरहेको छु कि म चाहिँ, त्यो रात किन्ने समय किन्ने होइन, उनीहरूकै बुढा हुन्छन्, केटीहरूले भन्छन् कि यो कुराहरू, केटाहरू त छँदैछन् होइन, केटीहरूले भन्छन् कि, सबैले भन्छन् भनेको होइन, सबैले गर्छन् भनेको होइन, तर this is यो के यो मान्छेलाई बेस्या र भालु अनि यो रन्डी होइन जोसँग सुतेर हिँड्छ भन्ने कुरा चाहिँ यो त्यो आउटडेटेड भइसक्यो, त्यो कुरा भन्न छोड्दै, त्यो गाली होइन कि त्यो कम्प्लिमेन्ट हो अब अहिले आएर। किन भन न, कसैसँग त्यति धेरै तागत रहेछ कि अर्को मान्छेलाई डर लागेर थुरथुर भएर होइन, अब यसलाई के गरेर खसाल्ने भन्दाखेरि अनि त्यही भन्यो होइन, यति बुढा कलेक्ट गरेको छ भन्यो होइन। यहाँ बहिनीहरू कतिजनाले बल्ल बल्ल गरेर कति दुःख गरेर खाछन् कि होइन, कति गाह्रो छ नि जिन्दगी भनेको, त्यो फाइदा उठाउनु चाहिँ को हुन्छ, तिनीहरूको चाहिँ नाम आउँदैन होइन। अनि केटीकै गल्ती हुन्छ सबै कुरामा, केटी नै हो नि होइन सबै कुरा, मान्छेहरूको ताल के होइन। अहिले चाहिँ अनि लाग्छ कि त अङ्कलहरूले भनेको त ए अङ्कलहरू बिचरा उनीहरूले कम्पिट गर्न सक्दैन रहेछन् आफूलाई, अनि त्यसपछि के अरे केटीको चाहिँ नि विरोध गरेर बस्यो, अरू केही पनि हुँदो रहेछ कि। त्यही सम्झेँ अहिले चाहिँ केही फरक छैन, अहिले मात्र होइन, पहिला पनि त्यही हुन्थ्यो स्लट सेमिङ, अहिले पनि हुन्छ, जहिले पनि हुन्छ होइन। कसैले के भन्यो भने केही फरक पर्दैन, बाल वाहियात रूपमा के आफू गरेर खान्छ हुँदैन, काम गरेर खाऊ न, मिहिनेत गर न, अर्का कुरा काट्न छोड। केटीहरू कुरा काट्छन् भने क्या केटीभन्दा बढी अरूले कुरा काट्दो रहेछन् कि केटीको अथवा अरूको, बुझ्यो।